यो सवाल के हो भने नेपालमा न्याय छैन। म एउटा मात्र इक्जाम्पल दिउँ यहाँलाई। न्यायमा चाहिँ रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, तर नेपालमा रिसोर्स इक्वली डिस्ट्रिब्युट छैन। म एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ पब्लिक इन्टरप्राइजेसहरू छन्, ती पब्लिक इन्टरप्राइजेसहरूले जनताबाट पैसा उठाउँछन्, जस्तै नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, तिनीहरूले जनतासँग पैसा लिन्छन्, घाटा पर्दाखेरि जनतासँग लिन्छन्, उठाउँछन्, तर नाफा चाहिँ उनीहरू सेयर गर्दैनन्, नाफा चाहिँ उनीहरू आफै खान्छन्, जनताको वालेटमा त्यो पैसा दिँदैनन्। त्यसैले जब इकोनोमिक लगानी जसले गर्यो त्यसले जब बेनिफिट खान पाउँदैन, प्रफिट सेयर गर्न पाउँदैन, जस्टिस कहाँबाट आयो त? जस्टिस मर्यो नि त। हामी त्यो हुन दिँदैनौँ। त्यसैले हामीले पब्लिक इन्टरप्राइजेसमा नेपाली जनताको लगानी छ, घाटा पर्दाखेरि पनि नेपाली जनताले तिर्छन्, अनि नाफा आउँदाखेरि नै नेपाली जनताले त्यो प्रफिटलाई सेयर गर्न पाउनुपर्छ भन्ने हाम्रो तर्क हो। एउटा तपाईँलाई म अर्को पनि इक्जाम्पल दिउँ। नेपालमा ठुल्ठुला पदमा धेरै पैसा हुन्छ, तलब धेरै हुन्छ, तर त्यो ठुलो पदमा चाहिँ राइट म्यान राइट प्लेस भन्ने छैन। त्यहाँ नेपोटिजम फेभरेटिजम चल्छ, होइन, नातागोता परिवारवाद चल्छ। त्यसले गर्दाखेरि उनका मान्छेहरूले थुप्रो पैसा कमाउँछन्, सरकारी कानुन बनाएर धेरै पैसा कमाउँछन्, आफ्नो मान्छे लगेर राख्छन्। त्यसले पनि हामीलाई फेयर डिस्ट्रिब्युसन, रिसोर्सको फेयर डिस्ट्रिब्युसन हुन सकेन। यसले हामीले के भन्यौँ भने न्याय भएन। म तपाईँलाई अर्को इक्जाम्पल पनि दिन्छु। अहिले नेपाली जनताको फैसला हुन 20औं वर्षदेखि फैसला हुन बाँकी रहेका 3 लाखभन्दा बढी मुद्दा 3 लाखभन्दा बेसी मुद्दा फैसला हुन बाँकी छन्। तर नेताहरूको मुद्दा इमिडिएट फैसला हुन्छ, जनताको मुद्दा फैसला हुँदैन। त्यसैले हामीले के भन्यौँ भने यो न्याय मरेको देश हो, नेताले तुरुन्तै फैसला हुने अनि जनताको मुद्दा चाहिँ किन फैसला हुँदैन त, होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको 37,000 मुद्दा भ्रष्टाचारका मुद्दा पेन्डिङमा छन्, खोइ त फैसला भएको? न्याय जनताले पाएका छन् त? त्यसैले हामी यो देशमा न्याय बहाल गर्न चाहन्छौँ। यो न्याय मरेको देश भयो। त्यसैले पिपुलहरू यहाँ धेरै एग्रेसिभ छन्। हामीले यो एग्रेसनको रिजन थाहा पाउनुपर्छ। त्यसैले यो एग्रेसनलाई रिड्युस गर्नलाई उनीहरूले न्यायको अनुभूति हुनुपर्छ, त्यही भएन। त्यसैले हामीले न्यायको कुरो उठाएको कारण त्यो हो। चुनावमा त जनताले भोट हाल्ने हो र हामी जनताको बिचमा गयौँ भने मेरो विचारमा लिबरल पार्टीले संसदमा राम्रो उपस्थिति देखाउँछ, किनभने हाम्रो सिद्धान्त जनताको पक्षमा छ, फ्रिडमको पक्षमा छ, स्वतन्त्रताको पक्षमा छ, न्यायको पक्षमा छ, कानुनी शासनको पक्षमा छ। र रिसोर्समा अहिलेसम्म ह्यान्डफुल मान्छेले जुन क्याप्चर गरेका छन्, धनीमानी मान्छेले तिरेको ट्याक्स सबै फिर्ता लाने अनि गरिबले ट्याक्समाथि ट्याक्स तिर्नुपर्ने जुन अवस्था छ त्यो हामी अन्त्य गर्छौँ। हाम्रो लिबरल पोलिसीले त्यसलाई अन्त्य गर्छ। हामी संविधान फाल्ने अथवा यसलाई खारेज गरेर अर्को संविधान ल्याउने पक्षमा छैनौँ। हामी यो संविधानमा संशोधन गर्न चाहन्छौँ। यो संशोधन चाहिँ नेपालको संविधानले संविधान संशोधनको अधिकार पार्लियामेन्टलाई मात्रै दिएको छ, सरकारले संविधान संशोधन गर्न सक्दैन। त्यसैले आगामी निर्वाचन मार्फत हामी र हामी जस्ता सहयोद्धा साथीहरूको बहुमत पार्लियामेन्टमा हुने स्थिति छ र हामी यो संविधानलाई संशोधन गर्न चाहन्छौँ र संशोधन गरेर संविधान विहीनताको स्थितिमा राख्ने, यो संविधान फालेर देशलाई फेरि ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्जिसनको लामो पिरियड राख्ने, थप हत्या हिंसामा यो देशलाई पार्ने पक्षमा हामी छैनौँ। त्यसैले यो संविधानमा निर्वाचन मार्फत हामी संविधान संसदमा जाने, त्यहाँबाट सरकार निर्माण गर्ने र त्यसबाट हामीले चाहेको संविधान संशोधन गर्ने बाटोहरू संविधानले दिएको छ। त्यसैले यो व्यवस्थाभित्रै रहेर, यो लोकतान्त्रिक व्यवस्थाभित्र रहेर हामी लिबरलहरू कुनै पनि तानाशाही व्यवस्था स्वीकार गर्दैनौँ। कुनै एउटा मान्छेलाई हिरो हो यो भनेर हामी मान्दैनौँ। हामी सुपरम्यान आउँछ यो देशमा भन्ने हामी कुनै सुपरम्यानमा बिलिभ गर्दैनौँ। हामी पोलिसीमा, नीतिमा विश्वास गर्ने मान्छे हौँ। त्यसैले हामी सुपरम्यान कन्सेप्टमा एउटा मान्छेले यो देश जोगाउँछ, एउटा मान्छे भइदिए हुन्थ्यो भन्ने नीति सही हुनुपर्छ। हाम्रो नीति सही छ। त्यसैले आउँदो चुनाव मार्फत यो व्यवस्थालाई संशोधन गर्दै जनताको पक्षमा हामी धेरै काम गर्न सक्छौँ। हाम्रो नीति अन्तर्गत हामी सुधार गर्दै जान्छौँ भन्ने नै हो र यसबाट नै धेरै कुरो गर्न सकिन्छ। अन्यथा हामी कहाँ राजतन्त्रको अभ्यास पनि भइसकेको छ, हामीसँग विभिन्न बहुदलीय व्यवस्था पनि हामीले भोगेकै हो। गणतन्त्र अहिले हामीसँग छँदैछ। संसारमा चलेका व्यवस्थाहरूमध्ये यिनै व्यवस्था हुन्। हामी सैनिक शासनमा पनि जान सक्दैनौँ, हामी कम्युनिस्ट तानाशाहीमा पनि जान सक्दैनौँ। त्यसैले लोकतन्त्रमा निर्वाचन मार्फत नै हो सरकार चलाउने। त्यसैले निर्वाचनलाई हामीले एउटा महोत्सवको रूपमा लिएर हामी जाने पक्षमा छौँ र जनतालाई कन्भिन्स गरेर हामीलाई सपोर्ट गर्न आग्रह गर्ने र संविधान संशोधन मार्फत जनताका समस्याहरूलाई, प्रत्येक नागरिकको समस्यालाई समाधान गर्ने बाटो हाम्रो सिद्धान्तले लिन्छ। अब हाम्रो केन्द्रीय कमिटी बनिसकेको छ। केन्द्रीय कमिटीबाट हामी अब नेसनल एसेम्ब्ली हामी बनाउँदैछौँ। आजदेखि नेसनल एसेम्ब्लीको लागि एप्लिकेसन हामी मागेका छौँ। त्यसपछि जिल्ला तह हुन्छ र गाउँ तह हुन्छ। यसरी हामी 5 तहमा यो पार्टीको संरचना निर्माण गरेका छौँ र प्रत्येक पदाधिकारी एउटै कमिटीमा दुईचोटिभन्दा निर्वाचित हुन पाउँदैन। हामी 2 टर्म पोलिसी छ हाम्रो, दुईचोटिसम्म ऊ निर्वाचित हुन सक्छ। किनभने हामीले राजनीतिलाई व्यवसाय नमान्ने बित्तिकै हामी नाइट वाचम्यान स्टेट गभर्मेन्ट चाहिँ नाइट वाचम्यान हो भनेर भन्छौँ।